यस भिडियोमा हामी कक्षा 8 को नेपाली किताबको पाठ 7 मा रहेको पदमार्ग शीर्षकको संवादका सम्पूर्ण अभ्यास प्रश्न उत्तरहरूलाई हेर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। शब्द भण्डार खण्डलाई हेरौँ। 1 नम्बरमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ शब्द र तिनका अर्थबीच जोडा मिलाएर राखिएको छ। 2 नम्बरमा दिएका शब्दको अर्थ साथीसँग छलफल गरी लेख्नुहोस् भनिएको छ। यहाँ प्रश्नमा दिएका शब्दका अर्थलाई खोजेर राखिएको छ। 3 नम्बरमा दिएका शब्दको एक भन्दा बढी अर्थ खोजी लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ प्रश्नले भनेका शब्दहरू अनेकार्थी शब्द हुन् भाइ बहिनीहरू। अनेकार्थी शब्दका दुई वा दुई भन्दा बढी अर्थ आउने गर्दछन्। यहाँ अनेकार्थी शब्दलाई राखेर तिनीहरूको अर्थलाई पनि राखिएको छ। 4 नम्बरमा 5वटा अनेकार्थी शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ 5वटा अनेकार्थी शब्दहरू राखिएको छ अनि तिनीहरूलाई वाक्यमा प्रयोग पनि गरिएको छ। 5 नम्बरमा दिएका शब्द प्रयोग गरी परिश्रम शीर्षकमा एक अनुच्छेद लेख्नुहोस् भनिएको छ। यहाँ एउटा अनुच्छेद तयार गरिएको छ। अब बोध र अभिव्यक्ति खण्डलाई हेरौँ। यसको 3 नम्बरमा पदमार्ग संवाद पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ 5वटा प्रश्न छन् र तिनीहरूका उत्तर क्रमशः तल राखिएको छ। 4 नम्बरमा पदमार्ग संवाद पढी दिएका भनाइ कुन कुन पात्रका हुन् भन्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ 5वटा भनाइ र ती भनाइ कसले भनेका हुन् भन्ने उत्तर पनि राखिएको छ। 6 नम्बरमा पदमार्ग संवाद पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनिएको छ। क र ख नम्बरका उत्तर यहाँ राखिएको छ। यसैगरी ग र घ नम्बर प्रश्नका उत्तर पनि यहाँ राखिएको छ। 7 नम्बरमा व्याख्या गर्नुहोस् भनेर नेपालका कैयौं पदमार्ग प्राकृतिक, धार्मिक तथा ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण छन् भन्ने उद्धरण दिएको छ। यस उद्धरणलाई तल 3वटा अनुच्छेदमा व्याख्या गरिएको छ। 8 नम्बरमा पदमार्ग संवादमा प्रयुक्त हिमाली परिवेशको वर्णन गर्नुहोस् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरलाई समीक्षात्मक उत्तरको ढाँचामा तल तयार गरेर राखिएको छ। 9 नम्बरमा पदमार्ग विदेशी मुद्रा आर्जनको भरपर्दो माध्यम हो, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्ने प्रश्न छ। यस प्रश्नको उत्तर पनि समीक्षात्मक उत्तरको ढाँचामा तयार गरेर राखिएको छ। 10 नम्बरमा पदमार्ग संवादको मुख्य सार लेखी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यसको सारलाई संक्षिप्तमा तल तयार गरेर राखिएको छ। 11 नम्बरमा दिएको अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने प्रश्न छ। यहाँ एउटा सानो अनुच्छेद छ। यस अनुच्छेदसँग सम्बन्धित 4वटा प्रश्नहरू सोधिएका छन्। ती प्रश्नका उत्तरहरू क्रमशः तल राखिएको छ। 12 नम्बरमा दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भन्ने प्रश्न छ। यहाँ सन्दर्भ मैले राखेको छैन, तपाईँहरू त्यो सन्दर्भलाई पाठ्यपुस्तकबाट हेर्नुहोला। मैले उत्तरलाई तल राखिदिएको छु। अब भाषिक संरचना र वर्णविन्यास खण्डलाई हेरौँ। 1 नम्बरमा दिएको अनुच्छेदबाट पूर्ण पक्षका क्रियापद पहिचान गरी छलफल गर्नुहोस् भन्ने प्रश्न छ। तल उत्तरमा पूर्ण भूत, पूर्ण वर्तमान र पूर्ण भविष्यत कालका क्रियापदहरूलाई अलग अलग राखिएको छ। 2 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र अज्ञात अभ्यस्त पक्षका क्रियापद पहिचान गरी लेख्नुहोस् भन्ने प्रश्न छ। अज्ञात पक्षका क्रियापदहरू अनि अभ्यस्त पक्षका क्रियापदहरू अलग अलग राखिएको छ। 3 नम्बरमा कोष्टकमा दिएका सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भनेर काल र पक्षको सङ्केत गरिएको छ। प्रश्नले भनेअनुसारका उत्तरहरू क नम्बरदेखि 6 नम्बरसम्म राखिएको छ। 4 नम्बरमा अज्ञात पक्ष जनाउने फरक फरक क्रियापदको प्रयोग गरी 10 वाक्यमा आफ्नो समुदायमा भएको परिवर्तनबारे वर्णन गर्नुहोस् भन्ने प्रश्न रहेको छ। सोही अनुसार उत्तर तयार गरेर तल राखिएको छ। 5 नम्बरमा दिएको अनुच्छेद पढी री र री, अ आको री अनि र राको री प्रयोग भएका शब्द टिपट गर्नुहोस् भन्ने प्रश्न छ। सोही अनुसार उत्तर तयार गरिएको छ। 6 नम्बरमा अ आको री अनि र राको री प्रयोग भएका 5-5वटा शब्द सङ्कलन गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। सोही अनुसार उत्तर तयार गरिएको छ। अब सिर्जना र परियोजना कार्यखण्डमा जाउँ।
एउटा प्रश्नको उत्तर यहाँ राखिएको छ। हाम्रो संस्कृति शीर्षकमा छोटो संवाद लेख्नुहोस् भनिएको छ। यहाँ हाम्रो संस्कृति शीर्षक दिएर एउटा संवाद तयार गरिएको छ। हस्त भाइ बहिनीहरू, भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यसका लागि धन्यवाद छ। यस्तै उपयोगी भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल, फेसबुक पेज अनि टिकटक एकाउन्टमा सब्सक्राइब अनि फलो गर्नुहोला। हाम्रो भिडियोहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, बढीभन्दा बढी सेयर गरेर अन्य साथीहरूसम्म चाहिँ पुर्याइदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।